फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 28 नयाँ राजनीतिक दलद्वारा दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन। मंसिर 10 गतेसम्म दल दर्ताका लागि निवेदन दिन सकिने। निर्वाचन लक्षित एकीकृत सुरक्षा योजना राष्ट्रिय सुरक्षा समितिद्वारा स्वीकृत। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा विप्रेषण आप्रवाहमा 35.4% वृद्धि। पाकिस्तानको सिन्ध प्रान्तमा भएको शक्तिशाली विस्फोटमा कम्तीमा 7 जनाको मृत्यु। र काठमाडौँमा आजदेखि दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL सुरु हुँदै उद्घाटन खेलमा साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज बीच प्रतिस्पर्धा हुने। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगले दल दर्ताको समय थप गरेको छ। दलहरूले आजदेखि मंसिर 10 गतेसम्म निवेदन दिनुपर्ने व्यवस्था रहेको आयोगले जनाएको छ। नयाँ दल दर्ताका लागि आजदेखि आयोगमा निवेदन दिन सकिने आयोगका सहायक प्रवक्ता प्रकाश नेउपानेले जानकारी दिनुभयो। आयोगबाट मान्यता पाएका दलहरूले समेत फागुन 21 गते हुने निर्वाचन प्रयोजनका लागि पुनः निवेदन दिनुपर्ने व्यवस्था छ। हिजोसम्म विभिन्न 28 राजनीतिक दलले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन पेश गरेका छन्। आयोगले दल दर्ताका लागि हिजोसम्म निवेदन पेश गर्ने समय निर्धारण गरेकोमा विभिन्न 28 दलले निवेदन पेश गरेका आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। हालसम्म 7वटा दलले दर्ताको प्रमाणपत्र पाएको र अन्य दलहरूको कागजात परीक्षणका क्रममा रहेको आयोगले जनाएको छ। आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचन र फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि आजदेखि मंसिर 10 गतेसम्म दल दर्ताका लागि समय निर्धारण गरेको हो। दल दर्ताका लागि निवेदन दिएका अधिकांश दलका कागजात अपुग रहेको र त्यस्ता दललाई कागजात उपलब्ध गराउन समय दिएको पनि निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले 21 फागुनका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि हिजो निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको तालिका अनुसार माघ 6 गते उम्मेदवारी मनोनयन पत्र दर्ता गर्ने दिन रहेको छ। उम्मेदवारी मनोनयन दर्ताका लागि माघ 6 गते बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा गएर मनोनयन पत्र दर्ता गर्न सकिनेछ भने सोही दिन बेलुका 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन गरिनेछ। माघ 7 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिन सकिनेछ। माघ 8 गते साँझ 5 बजेसम्म मनोनयन पत्र र उजुरी उपर जाँचबुझ एवं निर्णय गरी माघ 8 गते साँझ 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। त्यस्तै माघ 9 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सकिनेछ भने सोही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। माघ 9 गते 4 बजेदेखि साँझ 7 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने कार्यतालिका रहेको छ। समानुपातिक निर्वाचन प्रणाली तर्फको निर्वाचन कार्यक्रम मंसिर 20 देखि सञ्चालन हुनेछ। कार्यक्रम अनुसार मंसिर 21 गते बिहान 10 बजेदेखि मंसिर 23 गते दिउँसो 4 बजेसम्म समानुपातिक निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलहरूले निवेदन पेश गर्न सकिनेछ। त्यस्तै आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको निर्वाचन कार्यक्रम सार्वजनिक भएको छ। आयोगबाट स्वीकृत निर्वाचन कार्यक्रम अनुसार आगामी पुस 19 गते बिहान 10 बजेदेखि 11 बजेसम्म नामावली प्रकाशन, नामावलीमाथि दाबी विरोध तथा उजुरीमाथि छानबिन गरी पुस 22 गते दिउँसो 3 बजेदेखि 4 बजेसम्म अन्तिम नामावली प्रकाशन हुनेछ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार पुस 23 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको मनोनयन, पुस 24 गते बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी, पुस 27 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने र दिउँसो 1 बजेदेखि दिउँसो 2 बजेसम्म उम्मेद्वारीको अन्तिम नामावली प्रकाशन हुनेछ। पुस 28 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। राष्ट्रिय सभाका 18 सदस्यको निर्वाचन माघ 11 गते सम्बन्धित मतदान केन्द्रमा बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म हुने आयोगले जनाएको छ। मतदाता नामावलीमा नाम समावेश भई विदेशमा रहेका नेपाली नागरिकका लागि सम्बन्धित देशको दूतावास नियोगमा मतदान केन्द्र तोक्न सक्ने गरी सरकारले अध्यादेशको प्रक्रिया अघि बढाएको छ। गृह मन्त्रालयले तयार पारेको अध्यादेशको मस्यौदा सरकारवालाको सुझावपछि कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइएको छ। प्रस्तावित व्यवस्था अनुसारको अध्यादेश जारी भई कार्यान्वयनमा आए विदेशमा रहेका नागरिकले समानुपातिक तर्फको मत दिन पाउनेछन्।
राष्ट्रिय सुरक्षा समितिको हिजो बसेको बैठकले आगामी फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गरी एकीकृत सुरक्षा योजना 2082 स्वीकृत गरेको छ। गृह मन्त्रालयमा बसेको बैठकले निर्वाचन लक्षित सुरक्षा चुनौतीहरूको विश्लेषण गरी सुरक्षा संवेदनशीलताका आधारमा सुरक्षाकर्मी परिचालन गर्न एकीकृत सुरक्षा योजना स्वीकृत गरेको बैठकपछि गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभयो।
निर्वाचन सुरक्षा योजनामा निर्वाचनको सुरक्षा तयारीको सन्दर्भमा सुरक्षाका प्लानहरूलाई चाहिँ तीन तहमा विभाजन गरिएको छ। विशेष गरिकन निर्वाचन पूर्वको अवस्थामा कुन कुन निकायले के के काम गर्ने र निर्वाचनको अवधिमा के गर्ने र निर्वाचन पश्चातका कामहरू के के गर्ने भन्ने विषयहरू पनि छन् भने सँगसँगै पोलिटिकल क्याम्पेनहरू, सीमा क्षेत्रमा हुने घुसपेटका विषयहरू, महत्त्वपूर्ण प्रतिष्ठान, त्यसपछि निर्वाचन उम्मेद्वारहरू, पर्यवेक्षक लगायत सबैको सुरक्षाको व्यवस्थाहरूलाई कसरी सुनिश्चित गर्ने भन्ने विषयमा पनि त्यो प्लानमा समेटिएको छ भने घुम्ती टोली, स्ट्राइकिङ टोलीहरू, एयर पेट्रोलिङका कुराहरू र रिजर्भ फोर्सहरूको व्यवस्था लगायतका विषयहरू समेटिएका छन्।
गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा बसेको राष्ट्रिय सुरक्षा समितिको बैठकले निर्वाचनको सुरक्षाका लागि नेपाली सेना परिचालन गर्न रक्षा मन्त्रालय मार्फत राष्ट्रिय सुरक्षा परिषद समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। यस्तै बैठकले निर्वाचन सुरक्षालाई लक्षित गरी सबै प्रदेशमा प्रदेश स्तरीय सुरक्षा गोष्ठी गर्ने, शान्ति सुरक्षामा खलल पुर्याउने गतिविधिहरू निरुत्साहित गर्न कडाईका साथ कानूनी कार्यवाही अगाडि बढाउने लगायतका निर्णयहरू भएको प्रवक्ता काफ्लेले जानकारी दिनुभयो। गृहमन्त्रीको अध्यक्षतामा गठन हुने राष्ट्रिय सुरक्षा समितिमा गृह र रक्षा मन्त्रालयका सचिव र चारवटै सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिहरू रहने कानूनी व्यवस्था रहेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले नयाँ पुस्ताको भावना अनुरूप काम गर्दै न्यायको अनुभूति दिलाउने गरी कार्य सम्पादन गर्न मातहतका निकायहरूलाई निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा हिजो बसेको बैठकमा गृहमन्त्री अर्यालले कर्मचारीहरूले सक्रियतापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्दै सम्पूर्ण ध्यान आगामी निर्वाचनमा केन्द्रित गर्नुपर्ने बताउनुभयो। गृहमन्त्री अर्यालले पुरानै संरचना वा ऐन नियममा मात्र सीमित नभई प्रविधिको अधिकतम उपयोग गर्दै निर्वाचन प्रक्रियालाई सहभागी मूलक बनाउन तथा नागरिकको मताधिकार सुनिश्चित गर्न सबैले जिम्मेवारी वहन गर्नुपर्नेमा जोड दिनुभयो। आजदेखि सर्वोच्च अदालतमा सबै प्रकारका मुद्दामा नियमित सुनवाई हुने भएको छ। युवा पुस्ताको प्रदर्शनको 69 दिनपछि सर्वोच्च अदालत नियमित सुनवाईमा फर्केको हो। युवा पुस्ताको आन्दोलनका क्रममा अदालतमा तोडफोड, आगजनी र मिसिल नष्ट भएसँगै भदौ 24 गतेदेखि अदालतको नियमित काम कार्यवाही रोकिएको थियो। क्रमिक रूपमा सेवा विस्तार गरेको अदालतले आजदेखि नियमित सुनवाईमा फर्किएको हो। आन्दोलनका क्रममा भएका आगजनीबाट जलेका मिसिल प्राप्तिको प्रक्रिया समेत आजदेखि नै सुरु हुने गरी सर्वोच्च प्रशासनले 10 दिनअघि नै सरकारवालालाई सूचना जारी गरिसकेको छ। नियमित सुनवाई म्याद तारिक लगायतका हदम्यादको प्रारम्भ पनि आजदेखि नै हुने जनाउ अदालतले पक्षहरूलाई कार्तिक 20 गतेको सार्वजनिक सूचनाबाट दिइसकेको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले मिति पुनः परिवर्तन भएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकको मिति पुनः परिवर्तन भएको छ। पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार आज बिहान 11 बजेका लागि बोलाइएको बैठक मंसिर 4 गते बिहिबार दिउँसो 2 बजे बस्ने गरी सारिएको छ। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य, आमन्त्रित सदस्य र सातवटै प्रदेश कार्य समितिका सभापतिको उपस्थितिका लागि निर्देशन अनुसार अनुरोध गरिएको उहाँले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकलाई राजनैतिक निकास दिन विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने धारणा व्यक्त गर्नुभएको छ। प्रेस चौतारी नेपालको टोलीसँग हिजो भक्तपुरको गुन्डु स्थित निवासमा छलफल गर्नुहुँदै अध्यक्ष ओलीले असंवैधानिक र अनधिकृत ढंगबाट संसद विघटन भएकाले पुनर्स्थापना हुनुपर्ने माग दोहोर्याउनु भएको हो। उहाँले असंवैधानिक तरिकाले संसदलाई विघटन गर्दै जाँदा मुलुकको राजनैतिक प्रणालीमा गलत नजिर बस्न सक्ने भनी चिन्ता व्यक्त गर्नुभयो। विद्युत नियमन आयोगले डेडिकेटेड र ट्रंक लाइन महसुल विवादका सम्बन्धमा नेपाल विद्युत प्राधिकरणले गरेको निर्णयलाई नै सदर गरेको छ। दुई उद्योगको उजुरीमाथि सुनवाई गर्दै आयोगले प्राधिकरणको बक्यौता उठाउने निर्णय सही ठहर गर्दै अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। आयोगले पञ्चकन्या प्लास्टिक इन्डस्ट्रिज प्राली र पञ्चकन्या स्टीलको उजुरीमाथि सुनवाई गरेको हो। ती उद्योगले प्राधिकरणबाट लिएको डेडिकेटेड र ट्रंक लाइनबाट विद्युतको महसुल तिर्न लामो समयदेखि अटेर गर्दै आएका थिए। प्राधिकरणले पछिल्लो पटक 21 दिनको समय दिएर यही कार्तिक 4 र 5 गते ती उद्योगको लाइन काटेको थियो। प्राधिकरणले तय गरेको पहिलो किस्ता बापतको महसुल बुझाउँदै आयोगमा आवेदन दिएको थियो। ती दुई उद्योगको आवेदनमाथि आयोगका अध्यक्ष डाक्टर रामप्रसाद धिताल र अन्य 4 जना सदस्यको इजलासमा बहस भएको आयोगले जनाएको छ।
नेपाल ट्रस्टका नाममा दर्ता भएको जग्गा भाडामा दिने सम्झौता गर्दा गैर कानूनी लाभ हासिल गरी मुलुकलाई नोक्सानी पुर्याएको अभियोगमा नेपाल प्रहरीले नेपाल सरकारका पूर्व सचिव अर्जुन कार्कीलाई पक्राउ गरेको छ। नेपाल ट्रस्टको कार्यालय र थामसेर्कु ट्रेकिङ बीच भाडामा दिने र लिने करार सम्झौता गर्दा सूचनामा उल्लेख भएका भन्दा बढी जग्गा दिएको पाइएकाले अनुसन्धानका लागि प्रहरीले कार्कीलाई हिजो पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक शिवकुमार श्रेष्ठले जानकारी दिनुभयो। गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनका क्रममा ज्यान गुमाउने उदयपुरका दुई युवालाई सरकारले शहीद घोषणा गरेको छ। मजदुरी गरेर परिवारको पालन पोषण गर्दै आएका बेलका नगरपालिका 4 का सन्तोष विश्वकर्मा र चौदण्डी गढी नगरपालिका 3 का सार कुमार राईको मृत्यु भएपछि सरकारले बाल बालिकाको शिक्षा र रोजगारीको सुनिश्चितता गर्नुपर्ने शहीद परिवारको माग रहेको छ। उदयपुरबाट संवाददाता अञ्जनी कुमार अधिकारीको रिपोर्ट।
जेनजी युवाले गत भदौ 23 र 24 गते गरेको आन्दोलनका क्रममा उदयपुरका दुई युवाको ज्यान गएको थियो। कार्तिक 17 गते बसेको मन्त्री परिषदको बैठकले उहाँहरूलाई शहीद घोषणा गरेको छ। शहीद घोषणा हुने मध्ये बेलका नगरपालिका 4 हरिपुरका 30 वर्षीय सन्तोष विश्वकर्मा र चौदण्डी गढी नगरपालिका 3 आमसालका 51 वर्षीय सार कुमार राई सन्तोष हुनुहुन्छ। सन्तोष विश्वकर्माका 10 वर्षीय एक छोरा, 8 वर्षीय एक छोरी र श्रीमती हुनुहुन्छ। त्यस्तै सार कुमार राईका दुई छोरी र श्रीमती हुनुहुन्छ। सन्तोष र सार कुमार दुवैजना मजदुरी गरेर आफ्नो परिवार पाल्दै आउनुभएको थियो। उहाँहरूको निधनपछि परिवारमा बालबालिकाको भविष्य र रोजगारीको चिन्ता थपिएको छ। सन्तोष विश्वकर्माकी श्रीमती अम्बिका विक
नानीहरू मसिनै छन्, नानीहरूलाई पढाइदिनु पर्यो, त्यहाँदेखि अब मलाई रोजगार दिनु पर्यो, काम गर्नु पर्यो, अब बच्चालाई खाना आफूलाई खाना लगाउनु पुग्ने त्यसलाई दिने हिसाबले काम लगाइदिनु पर्यो।
उता शहीद सार कुमार राईका परिवारको अवस्था पनि उस्तै छ। श्रीमती सुनिता राईले आफ्नो रोजगारी र छोरीको शिक्षाको जिम्मा राज्यले लिनुपर्ने माग राख्नुहुन्छ।
हामीलाई अब त्यो रोजगारी, अब नानीहरूलाई पढाउने यताउति त्योहरू नै भइदिए हुन्थ्यो।
देशमा शान्ति, सुशासन र भ्रष्टाचार अन्त्यका लागि जेनजी पुस्ताले चलाएको आन्दोलनमा सहभागी दुवैजना प्रहरीले चलाएको गोली लागेर शहीद हुनुभएको हो। शहीद घोषणा गरिएपछि उहाँहरूको परिवारले अब भ्रष्टाचार अन्त्य र सुशासन कायम हुने अपेक्षा राख्नु भएको छ।
सबैले एउटै शिक्षा पाउनु पर्यो, सबैले पढ्न एउटै लेभलमा मिल्नु।
राज्यले शहीदहरूको बलिदानलाई सम्मानपूर्वक पूर्णता दिन उहाँहरूको परिवारको शिक्षा, रोजगारी र भविष्य सुरक्षित गर्नुका साथै देशमा शान्ति, सुशासन र भ्रष्टाचार मुक्त शासन व्यवस्था कायम राख्नेतर्फ अग्रसर हुनुपर्ने देखिन्छ। शहीद परिवारको माग पनि सोही अनुसार रहेको छ। अञ्जनी कुमार अधिकारी, रेडियो नेपाल, उदयपुर।
अर्थमन्त्री रामेश्वर खनालले मुलुकको समग्र आर्थिक क्षेत्र चलायमान बनाउनका लागि पुँजी बजार र घर जग्गा कारोबारलाई थप चलायमान बनाइन आवश्यक रहेको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सले हिजो आयोजना गरेको कार्यक्रममा उहाँले आर्थिक गतिविधि विस्तारका लागि दुवै बजारको सक्रियता अनिवार्य भएको बताउनुभयो। अर्थमन्त्री खनालका अनुसार घर जग्गा कारोबारमा देखिएका अवरोध हटाउन सरकारले अध्यादेश मार्फत कानूनमा आवश्यक परिवर्तन गर्न सक्ने विषयमा आन्तरिक छलफल भइरहेको छ। गत भदौ 23 र 24मा भएको जेनजी प्रदर्शनले 55 जिल्लाका 514 स्थानीय तहमा ठूलो क्षति पुर्याएको मन्त्री खनालले जानकारी दिनुभयो। निजी क्षेत्रमा मात्र करिब 36 अर्ब बराबरको क्षतिको प्रारम्भिक अनुमान गरिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले जेनजी प्रदर्शनका क्रममा हिरासतबाट भागेका थुनुवा र लुटिएका हतियार फिर्ता नभएको अवस्थामा सुरक्षामाथि चुनौती थपिएको जनाएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले हिजो जारी गर्नुभएको प्रेस विज्ञप्तिमा जेनजी प्रदर्शनका क्रममा हिरासतबाट भागेका थुनुवा र लुटिएका हतियार फिर्ता नभएको अवस्थामा सुरक्षामाथि चुनौती थपिएको उल्लेख गरिएको छ। डिभिजन वन कार्यालय झापाले पूर्व पश्चिम राजमार्गको उत्तर क्षेत्रमा हात्तीको बथान जिल्लामा प्रवेश गरेकाले सावधान रहन सर्वसाधारणलाई आग्रह गरेको छ। गस्ती र माइकिङ गरेर सर्वसाधारणलाई सचेत बनाउनुका साथै सावधानी अपनाउन आग्रह गरिएको कार्यालयले जनाएको छ। कृषिमा भएको आधुनिकीकरण र यान्त्रिकीकरणको प्रयोगले किसानको लागत कम परेको छ भने समयको समेत बचत भएको छ। पाल्पाका किसानहरू यसो बताउँछन्। पाल्पाबाट संवाददाता विष्णु खनालको रिपोर्ट।
पाल्पाको अन्न भण्डारको रूपमा रहेका माडीफाँट, रामपुर, अर्गली, हुङ्गी, थेर्लुङ, सरदेवा, कचल लगायतका फाँटमा यति बेला किसानलाई धान पराल स्याहार्न भ्याइ नभ्याइ छ। पहिला पहिला गाउँभरिका मानिस जम्मा भएर धान काट्ने, बिटा लगाउने, झाँट्ने लगायतका काममा धेरै जनशक्ति र श्रम लाग्ने गरेकोमा आजभोलि आधुनिक कृषि औजारको प्रयोगले केही घण्टामै काम सकिने गरेको छ। कृषिमा यान्त्रिकरण तथा आधुनिकीकरणले कृषकहरूको श्रम र लागत समेत बचत भएको छ। कृषि कर्ममा यान्त्रिकरणले समय बचत हुँदा अन्य काम समेत गर्न पाएको किसान बताउँछन्। किसान टेकबहादुर खर्ती।
ठाउँ क्षेत्र लोकेसन उपयुक्त भयो भने राम्रो तरिकाले नाश नगरिकन काट्दो रहेछ।
कृषिमा उत्पादन लागत कम पर्ने, खेतालाहरू कम लाग्ने, छिटो छरितो काम हुने भएपछि पाल्पाका किसानहरू खेतबारी खनजोत गर्न, धान रोप्न, धान काट्न, धान स्याहार्न मेसिनहरूको प्रयोग गर्दै आएका छन्। आधुनिक प्रविधिको प्रयोगले श्रमिक कम लाग्दा आर्थिक भार समेत कम भएको माडीका किसान अर्जुन कुमारको भनाइ छ।
थ्रेसर आउँदाखेरि धेरै सजिलो छ। पहिलाको झाँट्ने 20-25 जना लाग्थ्यो, यतिलाई बातेर गोरु पराल मार्न चाहिन्थ्यो, मान्छेले बोक्नु पर्थ्यो, धेरै पैसा बचत भएको छ, धेरै सजिलो पनि छ।
जिल्लाका स्थानीय तहले पनि किसानलाई लक्षित गर्दै सहुलियतमा कृषि औजार वितरण गर्दै आएका छन्। यसले किसानलाई राहत मिलेको छ। अहिले यो नयाँ चलन आएको र मानिसको भन्दा धेरै सस्तो परेको अगुवा किसान बुद्धिराज बस्यालले बताउनुभयो।
धान काट्नु धेरै सुविधा, मान्छेको भन्दा धेरै सस्तो।
पाल्पामा यस वर्ष 8200 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको छ। यस वर्ष समयमा वर्षा नभएको, धान स्याहार्ने समयमा पानी परेको, मल आदिको समस्याले भने धान उत्पादनमा कमी हुने कृषि ज्ञान केन्द्रले जनाएको छ। कृषिमा यान्त्रिकरणले किसानलाई फाइदा पुगेको बताउँदै यस वर्ष मौसमका कारण जिल्लामा करिब 2% धान उत्पादन घट्ने अनुमान रहेको बताउनुहुन्छ कृषि ज्ञान केन्द्र पाल्पाकी प्रमुख अमिता पाण्ड्य।
थ्रेसरहरू युज गर्ने, स्प्रेयरहरू प्रयोग गर्ने कारणले गर्दाखेरि केही हदसम्म किसानहरूलाई सहज भएको देखिन्छ। यसले चाहिँ लागतहरू घटाउने, काममा सहजता आउने, समयमा बाली नालीहरू लगाउन पाउने, थन्काउन पाउने। 8200 हेक्टरमा मात्रै धान खेती गरिएको थियो। उत्पादन 81-82 भन्दा 1-2% घट्ने जस्तो हामीले आकलन गरेका छौँ।
आधुनिक कृषि उपकरणको प्रयोग तराईमा जस्तो सहज पहाडी क्षेत्रमा नभए पनि यहाँका फाँट र मोटर बाटोको सुविधा भएको स्थानमा किसानले प्रविधिको प्रयोग गरिरहेका छन्। निर्वाहमुखी खेती गर्दै आएका यहाँका किसानलाई आधुनिक प्रविधिको प्रयोगले व्यावसायिक बन्न समेत प्रेरित गरेको छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा।
म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने काली गण्डकी करिडोर अन्तर्गत मालढुङ्गा बेनी सड़क स्तरोन्नतिका लागि आजदेखि दैनिक 7 घण्टा बन्द हुने भएको छ। कालो पत्रको काम धमाधम भइरहेको सड़क खण्डमा सवारी साधन आवत जावत गर्दा समस्या भएपछि आजदेखि 20 गतेसम्म बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म सड़क बन्द गर्ने निर्णय भएको म्याग्दीका प्रमुख जिल्ला अधिकारी बद्री प्रसाद तिवारीले जानकारी दिनुभयो। डोल्पाको त्रिपुराकोट नगरपालिका 1 त्रिपुराकोटबाट जुम्लाको मौरे सड़क जोड्नका लागि झण्डै 25 करोड़ रुपैयाँ भन्दा बढी लागतमा स्तरोन्नति सुरु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण पाकिस्तानको सिन्ध प्रान्त स्थित हैदराबाद जिल्लाको लघारी गोठमा रहेको एक पटाका कारखानामा भएको शक्तिशाली विस्फोटमा कम्तीमा 7 जनाको मृत्यु भएको छ। घटनामा 7 जना घाइते भएका छन्। सिन्धका प्रवक्ता हसन उल हसिबका अनुसार विस्फोटपछि लागेको भीषण आगलागीले पुरै कारखाना जलेको थियो। विस्फोटको कारणबारे सम्बन्धित अधिकारीहरूले अनुसन्धान जारी राखेका छन्। अमेरिकाले आफ्नो अत्याधुनिक B-61-12 आणविक गुरुत्वाकर्षण बमको स्टेल्थ F-35A लडाकु विमान मार्फत गरिने भण्डार उडान परीक्षणहरू सफलतापूर्वक सम्पन्न गरेको छ। अमेरिकी ऊर्जा मन्त्रालय अन्तर्गत स्यान्डिया राष्ट्रिय प्रयोगशालाले जारी गरेको विवरणमा युटाको हिल एयर फोर्स बेसको समन्वयमा नेभाडा स्थित टोनोपा टेस्ट रेन्जमा गत अगस्त 19 देखि 21 सम्म परीक्षण गरिएको उल्लेख गरिएको छ। मेक्सिकोमा जेनजी आन्दोलन चर्किएको छ। राष्ट्रपति क्लाउडिया सेनबामको सरकार विरुद्ध आयोजित विरोध प्रदर्शनले राजधानीमा हिंसात्मक रूप लिँदा कम्तीमा 120 जना घाइते भएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। घाइते हुनेमा धेरैजसो प्रहरी अधिकारीहरू रहेका छन्। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
कार्बन उत्सर्जन कम गरे बापत नेपालले वन कार्बन साझेदारी कोषबाट 1 अर्ब 19 करोड रुपियाँ प्राप्त गरेको छ। तराई आर्क क्षेत्र अन्तर्गतको REDP plus carbon कटौती कार्यक्रम मार्फत करिब 18,88,000 टन कार्बन डाइअक्साइड उत्सर्जन घटाउन सफल भएपछि नेपालले विश्वव्यापी वन कार्बन साझेदारी कोषबाट 1 अर्ब 19 करोड प्राप्त गरेको हो। यो रकम कोष अन्तर्गतको emission reduction payment agreement ERPA अनुसार नेपालले पाएको पहिलो भुक्तानी हो। यसले वन विनाश रोक्न समावेशी तथा दिगो वन व्यवस्थापन प्रवर्धन गर्ने नेपालको प्रयास मुखरित भएको विश्व ब्याङ्कले विज्ञप्ति मार्फत जनाएको छ। बैंकले यो उपलब्धिबाट नेपालले वन विनाश रोक्न, जैविक विविधता संरक्षण बढाउन र स्थानीय समुदायका लागि दिगो जीविकोपार्जनका अवसर विस्तारमा बल पुग्ने विश्वास व्यक्त गरेको छ। वन तथा वातावरण मन्त्रालयका सचिव राजेन्द्र प्रसाद मिश्रले प्राप्त रकमले वनमा निर्भर समुदाय, आदिवासी जनजाति तथा सरकारको संयुक्त प्रतिबद्धतालाई प्रमाणित गरेको बताउनुभयो। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिनामा 5.5 खर्ब भन्दा बढी विप्रेषण रकम नेपाल भित्रिएको छ। नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2082-83 को असोज महिनासम्मको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार विप्रेषण आप्रवाह 35.4%ले वृद्धि भई 5 खर्ब 53 अर्ब 31 करोड रुपियाँ पुगेको छ। गत असोज महिनामा मात्र 2 खर्ब 1 अर्ब 22 करोड रुपियाँ बराबरको विप्रेषण आप्रवाह भएको राष्ट्र बैंकले जनाएको छ। एक महिनामा आएको यो विप्रेषण अहिलेसम्मकै सबैभन्दा बढी विप्रेषण हो। पछिल्लो 3 महिनाको अवधिमा वैदेशिक रोजगारीका लागि संस्थागत तथा व्यक्तिगततर्फ अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 1,23,459 र पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या 77,257 पुगेको छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिनामा विदेश घुमफिर गरेर नेपालीहरूले 21.5 अर्ब रुपियाँ हाराहारीमा खर्च गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कका अनुसार भ्रमण व्यय पहिलो त्रैमासको समीक्षा अवधिमा 16.4%ले बढेर 64 खर्ब 59 करोड रुपियाँ पुगेको छ, जसमध्ये शिक्षातर्फको व्यय 42 अर्ब 96 करोड रहेको छ। यसअनुसार खुद भ्रमणमा भएको खर्च 21 अर्ब 63 करोड रुपियाँ रहेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले जनाएको छ। यस अवधिमा विदेशीले नेपाल भ्रमणमा गरेको खर्च भने 19 अर्ब 19 करोड मात्र रहेको छ।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवनाचार्य। अब खेल समाचार। क्रिकेटको घरेलु क्लब प्रतियोगिता नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करण आज सुरु हुँदैछ। थप समाचार सहकर्मी अजय बमबाट।
नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण सुरु हुने भएको छ। पहिलो संस्करण भव्य भएको र दोस्रो संस्करणलाई अझै भव्य बनाउने योजना अनुसार डे नाइट म्याच गराइएको क्यानले जनाएको छ। एनपीएल दोस्रो संस्करणको पुरस्कार राशि पहिलोको संस्करणकै कायम राखिएको छ। पहिलो संस्करणको विजेता जनकपुर बोल्ट्सले 1 करोड 10 लाख राशिको पुरस्कारसहित उपाधि जितेको थियो। उपविजेता सुदूरपश्चिम रोयल्सले 51 लाख, तेस्रो भएको कर्णाली एक्सले 25 लाख र चौथो भएको चितवन राइनोसले 15 लाख पाएको थियो। एनपीएलमा 8 फ्रेन्चाइज टोली सहभागी छन्। सबै टोलीले विदेशी खेलाडी अनुबन्धन गरेर अभ्यास गरिरहेका छन्। केही विदेशी खेलाडी नेपाल आइपुगिसकेका छन् भने केही आउँदैछन्। एनपीएलको उद्घाटन खेल मङ्सिर 1 गते सोमबार साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खास बीच अपराह्न 4 बजेदेखि खेल सुरु हुनेछ। अमेरिका विरुद्ध 10 विकेटको शानदार जित निकाल्दै नेपाल दृष्टिविहीन महिला टी20 विश्वकपको सेमिफाइनलमा प्रवेश गरेको छ। तेस्रो जितसँगै नेपालले 4 खेलबाट 6 अङ्क जोडेको छ। यसअघि श्रीलङ्का र अस्ट्रेलियाले पराजित गरेको नेपालले भारतसँग हार बेहोरेको थियो। आइतबार अमेरिकाले प्रस्तुत गरेको 18 रनको लक्ष्य नेपाल 4 बलमै कुनै पनि विकेट नगुमाई पूरा गर्यो। नेपालका लागि दिलसरा धमलाले अभिजित 12 रन बनाइन्। त्यसअघि टस जितेर ब्याटिङको निम्तो पाएको अमेरिका 9.4 ओभरमा 17 रनमै समेटियो। यो दृष्टिविहीन क्रिकेटमा सबैभन्दा कम एक बल हो। यसअघि सन् 2006मा वेस्ट इन्डिजले पाकिस्तान विरुद्ध बनाएको 21 रन दृष्टिविहीन क्रिकेटमा सबैभन्दा कम एक बल थियो। अमेरिकाका कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालका लागि दिलसरा धमलाले 3 र सुनिता घिमिरेले 1 विकेट लिए। काँक्री बिहार युथ क्लबलाई 2-0 गोलले हराउँदै Lali Gurans association club ANFA president लिगको फाइनलमा प्रवेश गरेको छ। आइतबार मकवानपुरको हेटौँडा स्थित गौरीटार रङ्गशालामा सम्पन्न पहिलो सेमिफाइनलमा लाली गुराँसलाई जित दिलाउन मुकुन्द कुमार न्युरे र राम थापाले गोल गरे। समूह 1 को विजेता लाली गुराँसले अब मंगलबार हुने फाइनलमा नव जनजागृति क्लब र चितलाङ एएफसी बीचको विजेतासँग खेल्नेछ।
थप खेल समाचार। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा निर्माण गरिएको प्यारापिट र फ्लडलाइट नेपाल क्रिकेट संघ क्यानलाई हस्तान्तरण गरिएको छ। शहरी विकास मन्त्रालय अन्तर्गतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले राष्ट्रिय खेलकुद परिषद राखेप मार्फत ती संरचना क्यानलाई हस्तान्तरण गरेको हो। शहरी विकास तथा ऊर्जा मन्त्री कुलमान घिसिङले हिजो साँझ फ्लडलाइटको स्विच थिचेर क्यानलाई हस्तान्तरण गर्नुभएको हो। अमेरिका विरुद्ध 10 विकेटको शानदार जित निकाल्दै नेपाल दृष्टिविहीन महिला टी20 विश्वकपको सेमी फाइनलमा प्रवेश गरेको छ। तेस्रो जितसँगै नेपालले 4 खेललाई 6 अङ्क जोडेको छ। 4 खेलबाट 6 अङ्क जोडेको छ। यसअघि श्रीलङ्का र अस्ट्रेलियालाई पराजित गरेको नेपालले भारतसँग हार बेहोरेको थियो। अब मौसम सम्बन्धी जानकारी। आज कोशी र कर्णाली प्रदेशका पहाडी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 20.5 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस रहेको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 देखि 21 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:27 भयो भने सूर्यास्त भरे साँझ 5:12 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 28 नयाँ राजनीतिक दलद्वारा दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन। मंसिर 10 गतेसम्म दल दर्ताका लागि निवेदन दिन सकिने। निर्वाचन लक्षित एकीकृत सुरक्षा योजना राष्ट्रिय सुरक्षा समितिद्वारा स्वीकृत। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा विप्रेषण आप्रवाहमा 35.4%ले वृद्धि। पाकिस्तानको सिन्ध प्रान्तमा भएको शक्तिशाली विस्फोटमा कम्तीमा 7 जनाको मृत्यु। र काठमाडौँमा आजदेखि दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल सुरु हुँदै उद्घाटन खेलमा साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खा बीच प्रतिस्पर्धा हुने।